नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। चुरो कुरोको चुरो बहसमा म वरिष्ठ अधिवक्ता एवं सत्य र न्यायको खोजी अभियानका प्रमुख अध्यक्ष संयोजक ध्रुवलाल श्रेष्ठलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार उमेशजी।
जो पार्टीहरू अहिले विद्यमान पार्टीहरू चलिराखेका छन्, विद्यमान नेताहरू अगाडि हिँडिराखेका छन्, त्यो पार्टीमा चित्त नबुझेर पार्टी छोडेकाहरू, त्यो पार्टीमा ठाउँ, यहाँलाई फेरि ठाउँ नपाएको भनिरहेको छैन है मैले, चित्त नबुझेर यहाँले अलिकति त्यसलाई मनन गरिदिनु होला। कतिपय ठाउँ नपाएका, कतिपय कारबाहीमा परेका, कतिपय कर्नरमा परिआएका, कतिपय पार्टीमा अस्तित्वको लड्न नसकेका मान्छेहरू प्राय गरेर राजावादी भएको छन्, त्यो पनि काङ्ग्रेसमा भन्छन् क्या मान्छेहरू। अनि त्यस्ता मान्छेहरूले राज संस्था भनेर मुलुकमा राज संस्था फर्किन्छ। अरू राज संस्था भन्नेहरूको त अझ कुरा छोडौँ, हामी गरौँला। समग्र काङ्ग्रेस, समग्र एमाले, समग्र माओवादीले जबसम्म राज संस्था भन्दैन तबसम्म यो मुलुकमा राज संस्था फर्किन गाह्रो छ, फर्के पनि टिक्न गाह्रो छ भन्छ। तपाईँलाई लाग्दैन त्यस्तो? अहिले भएका राज संस्थावादीहरू जो केही दिन अगाडि कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदीहरूले दुई पटक सामूहिक कार्यक्रम गरिसक्नुभयो, उहाँहरूको मिलन देख्दा राज संस्था चाहिन्छ भन्नेहरूमा एक प्रकारको खुसियाली पनि छाएको छ। हिजो राजा ज्ञानेन्द्र नारायण हिटीबाट नागार्जुन र नागार्जुनबाट निर्मल निवास जाँदै गर्दा राजा ज्ञानेन्द्रलाई जोगाउन नसक्ने, राज संस्था जोगाउन नसक्ने मान्छेहरू अहिले जुर्मुराएको जस्तो देखिन्छ। कथम तिनीहरूले राज संस्था फर्काइहाले रे, ठिक छ, र उनीहरू फर्काउन सक्छन्। काङ्ग्रेस एमाले माओवादीसँगको जनमतलाई राज संस्थामा कन्भर्ट गर्नु पर्दैन, सहज छ। तपाईँ त राजनीतिक मान्छे,
उमेशजी, यो एउटा पेचिलो प्रश्न सोध्नु हो। मलाई के लाग्छ भने नि, देशको अवस्था यसरी अक्रान्त बनाइएको छ यो ठगबन्धनकारीहरूले, कुनै राज्य संयन्त्रहरू हुनुपर्ने जस्तो छैन। मैले पटक पटक भनेको छु, विषय एउटै हुन आउँछ जहिले पनि। तपाईँको प्रश्नमा जाँदाखेरि उमेशजी, म त के अवस्था देखिराखेको छु अहिले भने त्यो आवश्यकता के त्यसरी आवश्यकता एकदमै फणा उठाएर निस्किएको छ, ए यहाँ यो पनि हुँदैन भने देश रहन्न भनेर। तपाईँले भन्नुभयो के समर्थन पुग्छ कि पुग्दैन, यस्ताहरूको समर्थनले भोलि टिक्छ कि टिक्दैन भन्नेतिर तपाईँ जानुभयो। देशको अवस्था त यस्तो छ कि कुनै पनि प्राविधिक शक्ति प्रयोग गरेर प्राविधिक धरातल बनाएर यदि राजाले आँट्ने हो भने, म पूर्व राजा भन्छु कानुनको विद्यार्थीको हिसाबले, उहाँले आँट्ने हो भने त्यो प्राविधिक शक्तिका बलमा आँट्ने हो भने जनताले साथै नदिए पनि राजाले अहिले देशको बागडोर सम्हाल्नु पर्ने अवस्था छ। देश जोगाउने हो भने देशको हालत त्यसरी बिग्रिएको छ। अनि त्यो प्राविधिक तवरबाट राजाले त्यो बागडोर सम्हाल्न सक्ने स्थिति आयो भने तपाईँ मान्नुहुन्छ? म तपाईँलाई एउटा कुरा भनौँ, यो कसरी गर्यो यो मान्छेले एक्लै वा जनताको समर्थन नहुँदै, दलीय समर्थन नहुँदै भनेर यहाँ कोही पनि मान्छे निस्कनेवाला छैनन्, निस्कँदैन। निस्कन्छन् ती मात्रै जसले देश लुटेराहरू, देश जसले लुट्या छ नि जसरी तिनीहरूको भागभन्डा केही हदसम्म पाएका छन्, आफ्ना सङ्गठनहरू केही सङ्ख्यामा बनाएका छन्, ती मान्छेहरू आउँछन्।
तपाईँबाट मूर्त उत्तर खोजेँ कि मैले, त्यो प्राविधिक भनेर यहाँले कता सङ्केत गर्नुभएको, भद्रकालीतिर, सेनातिर?
अब त्यो आवश्यकता अनुसार जनताहरू उठेनन् भनेदेखि त देशै बिग्रिसकेको छ भनेदेखि त उठ्नुपर्ने स्थिति आउला नि।
होइन होइन, तपाईँले प्राविधिक शक्तिले राजालाई साथ दिने हो भने चरो मुसो पनि त्यसको विरुद्धमा सडकमा आउने छैन, राजालाई साथ दिनेछ भन्ने आशयको बोलिराख्नुभयो। त्यो प्राविधिक शक्ति को हो?
त्यो प्राविधिक शक्ति भनेको आवश्यकता अनुसार भोलि अब पहिलो शर्त हाम्रो के हो भनेदेखि जनताहरू नै उठे भनेदेखि जनताहरूले सहज ढङ्गबाट यसको अहिलेको राष्ट्रद्रोही जुन राज्य सत्ता जसरी चलिराखेको छ यसको विकल्पमा एउटा वैकल्पिक शक्तिलाई का रूपमा राजालाई ल्याउँछ भन्ने मेरो मान्यता हो। त्यो हुन सकेन भने र पनि यो देश दोहन कायम रहि नै रह्यो भने पनि म त राजा थिएँ हिजो, म फेरि राजा हुन्छु र देश जोगाउँछु भन्ने हिसाबले पूर्व राजा ज्ञानेन्द्रले त्यो निर्णय गरेर त्यो प्राविधिक सहयोग पाउने भनेको अब त्यसका लागि सेनाले सहयोग गरिदिने स्थिति आयो भने त्यसका विरुद्ध जनताहरू निस्कन सक्छन् जस्तो मलाई किन लाग्दैन भने मैले त्यसलाई बताएको हुँ, मेरो अर्थमा मैले त्यसरी लिएको हुँ।
प्राविधिक शक्ति भनेको सेना हो।
त्यो अवस्था आयो भने जनताहरू त्यसको विरुद्धमा उत्रन सक्ने अवस्थै छैन, किनकि जनताहरूले नेतृत्व नपाएर मात्रै चुप लाएर बसेका हुन्। यिनीहरू आफ्ना नेताहरू, एमालेको कार्यकर्ताहरू, खाउने पिउने पाउने सुविधा पाउनेहरू बाहेक कोही पनि ओलीका समर्थनमा छैनन्। त्यसरी नै काङ्ग्रेसकाहरू शेरबहादुरको, गगन थापाको समर्थनमा छैनन्, होइनन्, स्थिति यो हो। अनि माओवादीहरू पनि प्रचण्डको समर्थनमा छैनन्, होइनन्। त्यो अवस्थामा नेतृत्व नपाएर एकदमै यो अल्मलिएर बसेको अवस्था हो। र कसैले म नेतृत्व दिन्छु र राज्य जोगाउँछु भनेर आइसक्ने बित्तिकै र त्यसको एउटा कार्ययोजनालाई व्यवहारमा परिणत गर्ने त्यो काम कुराको थालनी हुने बित्तिकै त अनि मान्छे किन बोल्छ? बोल्न सक्ने अवस्था छैन नि।
ध्रुवलाल श्रेष्ठले आफ्नो माइन्ड सेटअप चेन्ज गरिसक्नु भएको हो कि आन्दोलनबाट अब नेपालमा राज संस्था पुनर्स्थापित सम्भव छैन, प्राविधिक शक्तिले नै राज संस्थालाई यदि ल्यायो भने सडकमा जनता चाहिँ राज संस्था र त्यो प्राविधिक शक्ति उर्फ सेना यहाँले सङ्केत गरेको त्यसको विरुद्धमा जनता सडकमा आउने छैन, सेना राजा सेनाले ल्याउनुपर्छ भन्न खोज्नुभयो।
मैले त्यसो भन्न खोजे होइन उमेशजी, होइन होइन होइन।
तर आशय त्यस्तो देखियो।
मैले के भन्न खोजेको भने यदि जनताहरू तयारै छैनन्, जनबलबाट त्यो सम्भावना निस्केन भने पनि देशको हालत त्यति तरलीकृत अवस्थामा छ, देश जोगिन सक्ने अवस्थामा नै छैन, यसलाई यतिकै छोड्ने हो भने। त्यसकारण त्यसलाई जोगाउनुको लागि एकलव्य भएर भए पनि आँट्नुपर्छ र त्यो आँटलाई सेनाले साथ दिनुपर्छ भन्ने मेरो भनाइ। त्यो अवस्था त्यो वैकल्पिक अवस्था हो। तर मलाई लाग्छ अब तपाईँ जनताको साथै छैन कि त्यस्तो एउटा आन्दोलनै हुन सक्दैन कि भन्ने कुरा अहिले त भइ त राखेको छ नि त, हुन त हो। अब अस्ति भर्खर पनि घोषणा भयो क्यार होइन, 15 जेठ 15मा।
होइन, यो भइ त राखेको विषयमा आउन मन लाग्यो। तपाईँ स्वयं 62-63 को आन्दोलनको पक्षमै हुनुहुन्थ्यो, किनभने गणतन्त्रको पक्षमा लडेको भन्नुभयो, त्यसको गणतन्त्र प्रत्युत्पादक भइसकेपछि अहिले विरोध गर्न बाध्य हुनुहुन्छ।
एकदमै
46 सालको परिवर्तनका लागि पनि पक्कै पनि सडकमा आउनुभयो, नआएको मान्छे हो।
आइयो आइयो नआएको होइन,
आन्दोलनको प्रारूप त यहाँलाई थाहा छ।
थाहा छ।
आन्दोलन उठ्छ, त्यसको विकासक्रम बढ्दै बढ्दै जान्छ र त्यो आन्दोलन लक्ष्यमा पुग्छ। चाहे 46को आन्दोलन होस्, चाहे 62-63को, चाहे 7 सालको, हामीले देखेनौँ, पढ्दा त सुन्दा त 2007 साल फागुन 7 गते त नेपालमा प्रजातन्त्र आइसकेको थियो, राणा शासनको अन्त्य भएको थियो। नेपालको इतिहास हेर्ने हो भने हिउँदयाममा आन्दोलनको मौसम सुरु भएर यानि कि आन्दोलन उठेर हिउँदमै लगभग समाप्त हुँदो रहेछ के। 2007 साल फागुन 7 गते प्रजातन्त्र आइसकेको थियो, 2046 साल चैत 26 गते बहुदलीय व्यवस्था आइसकेको थियो, 2063 साल वैशाख 11 गते संसद पुनर्स्थापना भइसकेको थियो। आज त आन्दोलन गाउँले भाषामा भन्ने पछायो नि। सुरुवात त राजाले हिउँदमै गर्नुभएको थियो नि, तर वैशाखसम्म वारपार भइसक्नु पर्ने थियो। अब त मौसमले पनि साथ दिँदैन। किसानी पेसामा धेरै नेपालीहरू निर्भर हुने अवस्था छ। पानी परेको छ, बर्सात भएको छ, मकै रोप्नुपर्छ, धान रोप्नुपर्छ, मान्छेलाई चटारो त्यता छ, अनि को आइदिन्छ सडकमा? यसलाई आकलन गर्नुभएको छ?
त्यो मौसमी समस्याले पनि के असर त पार्छ, तपाईँले भनेको कुरा सही कुरा हो।
पार्यो, अब त पार्यो,
अब सबै खेती किसानमा व्यस्त हुनुपर्ने नागरिकहरू छन्, तर पनि मलाई लाग्दैन कि त्यो आह्वान सही ढङ्गबाट गरिएको अवस्था छ भने त्यहाँ केही प्राविधिक कुराहरू छन् मलाई लागेको।
पहिला त पेट भर्नु पर्यो,
जस्तै अहिले राजावादीहरू जसरी आन्दोलनको घोषणामा लागिराख्नु भएको छ, त्यसमा तपाईँ पनि सरिक हुनुहोला, म पनि होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जस्तो किसिमको घोषणा भयो, त्यो घोषणा कार्यक्रममा सहभागी नेताहरू, पात्रहरू जे भन्नुहोस्, म नेताहरू भन्न त त्यति मान्दिनँ, उहाँहरूलाई हेर्दाखेरि मैले त्यहाँ त्यो समावेशीकरणको सिद्धान्तलाई त्यति अपनाइएको जस्तो मैले देखिनँ। हो, आन्दोलन सफल हुनुपर्छ, त्यसमा विवाद छैन। र अब यो यसको विकल्पमा सबै नेपाली जनताहरू बर्खा यामको प्रवाह नगरेर भए पनि आउनु होला जस्तो लाग्छ मलाई, लाग्न त।
त्यो अनुमान हो।
अब अस्ति चैत 15 गते जसरी उहाँहरू आउनुभयो त्यसरी नै आउनुहुन्छ जस्तो लाग्छ मलाई नेपालीहरू। तर मलाई अझै पनि के लाग्छ, त्यसलाई अझ प्रभावकारी बनाउन के गर्नु पर्थ्यो भने यो समुदाय, धर्म, संस्कृति होइन, क्षेत्रीयता सबै कुराहरूको प्रतिनिधित्व गर्ने गरिकन जस्तो कि भोलिको वैकल्पिक सरकारको रूप यो हो भन्ने देखिन सक्ने, आकलन गर्न सकिने अवस्थामा ती सबै अनुहारहरू त्यो मञ्चमा भइदिएको भए धेरै राम्रो हुन्थ्यो। मलाई लाग्छ नेपाली कङ्ग्रेसका असन्तुष्ट नेताहरूले वक्तव्यबाजी गरिसक्नु भएको अवस्था छ, होइन र?
हो।
हामी सम्पर्कमै छौँ, हामी अन्तर संवादहरू गरिराखेका छौँ। के हो यो, कसो हो? अझै पनि सडकमा ननिस्कने, काङ्ग्रेसकै गीत गाएर बसिराख्ने हो र भनेर मैले पनि कुरा गरिराखेकै छु। खालि मेरो कुरा के हो भने त्यो आन्दोलनको घोषणा गरिँदाखेरि घोषणा सभामा ती सबै अनुहारहरू जस्तै काठमाडौँबाट युवा नेवार नेताहरू वा सिनियर जो जो हुनुहुन्छ उहाँहरूको पनि त्यहाँ समावेशिता भएको भए, हैन, अनि सबै जनजाति वर्गीय समुदायबाट पनि त्यहाँ एउटा एकाकार भएर आन्दोलनको घोषणा गर्न सकेको भए अझै राम्रो हुन्थ्यो नि त, अझै प्रभावशाली हुन्थ्यो होला।
अपनत्व हुन्थ्यो भन्न खोज्नुभयो।
र उहाँहरू त हिजो पनि राजावादी नै हो नि, हिजो पनि राजावादी नै हो।
हिजो राजा जोगाउन नसकेका राजावादी
हिजो राजा जोगाउन नसकेका साथीहरू मात्रै त्यहाँ बस्दाखेरि मलाई कता कता त्यहाँ प्राविधिक रूपमा अलि ढङ्ग नपुग्या हो कि राजनीति त्यसरी हुँदैन, त्यो त्यति मात्रै कुरो होइन।
खिन्नता,
र मलाई लाग्छ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, यो धेरै राष्ट्रवादी शक्तिहरू जसले नेतृत्व नपाएर, आफ्ना नेताहरूको विकल्प नपाएर एकदमै भ्रममा बसिराखेका छन्, ती मान्छेहरूसँग ती मान्छेहरूको विचार बुझ्ने गरिकन त्यस्तो किसिमको अन्तर्संवादहरू हुन सक्यो भने त्यसले सार्थकता पाउँथ्यो भन्ने मेरो तर्क हो। अनि त्यस्तो भइ जस्तै 15 त आउन बाँकी नै छ नि, अझै पनि त्यो समय बाँकी छ नि। त्यसकारण म ती साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू मात्रै भएर तपाईँहरूले हिजोको पृष्ठभूमि आफैले आफैले हेर्नुहोस्, त्यो पृष्ठभूमिमा गएका मान्छेहरूलाई जनताहरूले के भन्छन् हो,
ती अनुहार हेरेर जनता राजा ल्याउन सडकमा आउँछन् जस्तो लाग्छ यहाँलाई?
त्यहाँ गएको मान्छे हजुर
सुन्दा अप्रिय लाग्ला। ती अनुहार म नाम लिएन, जुन अनुहारले हामी एक ठाउँमा आयौँ भनेर गला मिलाएर कतिले त गीता छोएर कसम खाएका पनि भुलेका कुरा हामीले आजसम्म भुल्न सकेका छैनौँ। गला मिलाउँदैमा, हात उठाउँदैमा ती मान्छेहरूलाई विगत हेरेर मान्छेहरूले राज संस्था ल्याइदिन्छन् भनेर सडकमा तिनीहरूले आह्वान गरेको आन्दोलनमा मान्छे जान्छ ढुङ्गा हान्न मर्न,
त्यो के हदसम्म त जान्छन्। जस्तै काङ्ग्रेसले एकदमै मन नपरेका नेताहरू छँदाछँदै पनि काङ्ग्रेसका मान्छेले जम्मा हुनु पर्यो भन्दा जम्मा हुने जस्तै हो त्यो। त्यसकारण आन्दोलन हो एमाले गर्दाखेरि एमालेका युवा शक्तिहरू जसरी 2-4 हजार मान्छे जम्मा हुन्छन् हो, त्यस्तै किसिमबाट त्यो शक्ति प्रदर्शित हुन सक्दछ।
अमिलो मन गरायो, उत्साह आउँदैन।
तर त्योभन्दा राम्रो
यसलाई ठ्याक्कै एउटा भाषामा भनिदिउँ म, पास हुनु र लोकसेवा पास हुनु फरक हो नि, होइन र?
हजुर फरक हो, फरक हो,
इक्जाम पास त भइन्छ, लोकसेवामा त अब्बल भएर निस्किनु पर्यो नि।
प्रतिस्पर्धात्मक ढङ्गले आउनु पर्यो।
हो, प्रतिस्पर्धात्मकमा खरो उत्रिनु पर्यो। जाँच पास त कक्षा चढ्दा पनि भइन्छ नि, सबै हुन्छ नि। हो, त्यसै गरी आन्दोलन त सबैले गर्छन्, तर राजा ल्याउने आन्दोलन चाहिँ कसले गर्छ त? यहाँ छ कि कुरो।
अब यो मैले अघि त्यसकारण भनेको उमेशजी, देशको अवस्था आन्दोलनका लागि कोही तयारै नभए पनि राजा एक्लैले भए पनि आँट्नुपर्ने अवस्था म देख्छु।
तपाईँलाई यो शब्द यहीँ राखिदिनु होला एकैछिन रोकेर।
अह
एकजना चर्चित ज्योतिषी जो बाहिर मिडियामा बोल्दै बोल्नुहुन्न, आउँदै आउनु भएको छैन, उहाँको कुरा म सापटी लिन्छु, नाम भनिदिँदैन।
अह अह
उमेशजी, ग्रह गोचर फर्काएर हेर्छु, पात्रो फर्काएर हेर्छु, राजा भर्खर आउने जस्तो देखिन्छ कुण्डली, बाहिर हेर्छु माहौलै छैन भन्नुहुन्छ कि त्यो माहौल किन बन्न सकेको छैन? उहाँले यो कुरा म मिडियामा बोल्दिनँ, तर पात्रो फर्काउँछु, राजा ज्ञानेन्द्रको ग्रह दशा हेर्छु, कुण्डली हेर्छु, भर्खर आउने जस्तो छ, बाहिर माहौल हेर्छु छैन, यो के भएको म आफै चित खान्छु भन्ने हुनुहुन्थ्यो।
अब यस्तो छ उमेशजी, अब म तपाईँले कसलाई इङ्गित गर्नुभयो मलाई थाहा भएन, म थाहा पाउन चेष्टा पनि गर्दिनँ। तर व्यक्तिगत रूपमा सुन्नुहोस् है उमेशजी, म काममा विश्वास गर्ने मान्छे हुँ।
हजुर,
म आफूले आफूलाई विश्वास गर्छु, म यी कुराहरूमा खासै विश्वास गर्दिनँ, म खासै विश्वास गर्दिनँ। त्यसकारण त्यो धेरै मान्छेले धेरै कुराहरू गर्छन् नि, यो फलानाले यसो गर्छ, फलाना दिनमा यस्तो हुन्छ आदि इत्यादि, त्यो मान्छेहरूको मलाई विश्वास छैन त्यो कुराहरूमा।
तपाईँलाई विश्वास छैन?
तर छ वा छैन भनेर म बहसमा पनि बस्दिनँ।
म त्यता पनि गएन,
व्यक्तिगत रूपमा मलाई विश्वास छैन, त्यसकारण कसले के भन्नुभयो त्यो मलाई थाहा भएन।
तर वातावरण खोइ त
तर देशको अवस्था भनेको बर्सातको अगाडि नै यहाँ केही परिवर्तन भएन भनेर यो यत्तिकै यिनै ठगहरूले चलाउने हो भने देश चाहिँ सिद्धिन्छ, देश सिद्धिन्छ। त्यसकारण त्यो देशलाई जोगाउनका लागि मैले भनिहालेँ नि, काठमाडौँ, भक्तपुर, किर्तिपुरका साथीहरूको त्यति राम्रो प्रतिनिधित्व त्यहाँ हिजो भए जस्तो मैले देखिनँ, एउटा कुरा। अनि धेरै समुदाय छ नि त, राई लिम्बूहरू छन् यहाँ, गुरुङहरू छन्, हो, अरू जात जातिहरूका मान्छेहरू धेरै छन्, क्षेत्रीयगत हिसाबले आउनुपर्ने मान्छेहरू, सबै मान्छेलाई समावेश गरेर त्यो समावेशीकरणको सिद्धान्तलाई अपनाउनु पर्ने होइन र। त्यो जस्तै समानुपातिकमा जस्तै नेताहरूका स्वास्नीहरू काठमाडौँको नेवारको प्रतिनिधित्व गर्ने, फलानाको प्रतिनिधित्व गर्ने भनेर गलत गलत मान्छेहरूलाई जसरी लगियो नि गणतन्त्रमा, अहिले पनि तिनीहरूको मुद्दै छ, तिनीहरू पदीय हैसियतमा पद ओगटेरै बसेका हुनन् होइन, होलान्।
मुद्दा छ।
त्यस्तै जस्तो भएन र यो अलिकति मिलेन भन्ने मेरो भनाइ, त्यसलाई मिलाउनु पर्थ्यो।
अब जस हो मिलाउनु पर्छ,
र त्यहाँ विवादित कुरो के पनि हो भने अब जस्तै कोही हिजोदेखिका राप्रपाका साथीहरू हुनुहुन्छ भने राप्रपाको खराबै नेता भए पनि अब व्यक्तिगत रूपमा सारन तारन होला, सम्बन्ध होला होइन, सहयोग आदि इत्यादिका कुराहरू व्यवहारहरू भएका हुनन्। त्यस अवस्थाले त्यो मान्छेलाई मानिने वा कुनै पनि नेतालाई मानिने कुरा एउटा ठाउँमा रहला, तर समग्र रूपमा आम जनताहरूले कसरी हेरेको छ त्यो मान्छेलाई, उसको राजनीतिक धर्म चरित्र कस्तो रह्यो हिजोका दिनहरूमा, होइन पद पाउनका लागि वा केही पाउनका लागि धर्म छाडेर कहाँ गए कि गएनन्, को हुन् त्यहाँ बस्ने मान्छेहरू, त्यस्तै मान्छे भए पनि त्यहाँ राम्रै मान्छेहरू सबै समावेश भइदियो भने राम्रो हुन्थ्यो भन्ने कुरा, त्यो प्रभावशाली हुन्थ्यो भन्ने कुरा। जस्तै उहाँहरूकै आह्वानमा मात्रै 2 लाख मान्छे जम्मा हुन्थ्यो भने सबै मान्छेलाई समावेश गरेर त्यहाँ त्यो मञ्चमा लान सकेको भए 6-8 लाख मान्छे जम्मा हुन सक्थ्यो होला नि त। त्यसकारण त्यो प्रभावशालीता,
त्यो किन भएन? त्यो नेतृत्वको अभाव हो।
त्यो नेतृत्वको अभाव हो भनेर कसरी भन्ने, कसरी भएको यो मैले बुझेको छैन त्यो कुरा,
यो कुरा तपाईँले बुझ्नु भएको छैन भने जुन उद्देश्यका लागि यो भएको छ त्यसले उद्देश्य प्राप्त गर्छ,
मैले त्यो कुरा बुझेको छैन। किन उद्देश्य प्राप्त गर्न देशको आवश्यकताले उद्देश्य प्राप्त गर्नुपर्ने अवस्था छँदैछ,
तर साधन जुन साधनमा चढेर हामी यात्रा गर्न खोज्दैछौँ
तर त्यसले मात्रै पुग्दैन कि,
हो। मलाई फेरि यहाँले मसँग विगतमा भनेका कुरा याद आउँछ कि काङ्ग्रेस र एमाले भित्र अथवा माओवादी भित्र मुठीभर काङ्ग्रेस एमाले माओवादीले शासन सत्ता चलाएको त ती लाखौँ कार्यकर्ताले त चित्त त बुझाएका छैनन्।
मलाई त्यस्तो लाग्छ।
उनीहरूले पनि सुशासन खोजेका छन्, उनीहरूले पनि छोराछोरीको यो देशमा भविष्य खोजेका छन्। आफ्ना छोराछोरीलाई विमानस्थलबाट रुँदै विदाई गर्ने उनीहरूलाई पनि रहर छैन। यो देशको ढुकुटीमा ब्रह्मलुट गरेर देखि देखि तिनलाई भोट हाल्न उनीहरूलाई पनि रहर छैन। तर खाए खा नखाए घिचको अवस्थामा उनीहरूलाई पुर्याइएको छ। राम्रो नेतृत्व हुन्थ्यो भने त सुशासनका लागि देशको लागि त उनीहरू सडकमा आउँथे नि त। खोइ त काङ्ग्रेस एमाले माओवादी, तपाईँले यो प्रश्न उठाउनु भएको थियो। राजा ज्ञानेन्द्र पोखरा जाँदा काङ्ग्रेसका पुराना नेताहरूले भेट्न पाएनन्, राजाले गएर भेट्दिएको भए पनि हुन्थ्यो भनेर तपाईँले अन्तर्वार्तामा भन्नुभएको छ। राजा ज्ञानेन्द्रले आज राप्रपाको आन्दोलन हुनुभन्दा अगाडि राप्रपाका ती पूर्व पञ्चहरूसँग लन्च डिनर गर्नुहुन्छ। नगरकोटमा राप्रपाका ती हिजो राज संस्था जोगाउन नसकेका मान्छेहरू ल्याएर भेट गर्नुहुन्छ। हिजो राजा महेन्द्रले पनि काङ्ग्रेसका मान्छे लगेर पञ्चायत चलाउनु भएको थियो, राजा वीरेन्द्रले कम्युनिस्टका मान्छे लगेर पञ्चायत चलाउनु भएको थियो। राजा ज्ञानेन्द्रले त्यो किन गर्न सक्नु भएको छैन? त्यो गर्नु पर्दैन?
अब त्यो गर्न नसक्नु भएको भन्ने जस्तो तपाईँको ठहरयुक्त प्रश्न त्यो 100% ठिक नहुनु पनि सक्ला। तपाईँले जसरी ठहरै गर्नु पनि सक्नु भएन भने जस्तो अब यो भएको हुन सक्ला।
त्यो भित्रभित्र भाइ भइरहेछ यो कुरा
जस्तै अब आम तौरमा हेर्दाखेरि मान्छेहरूले राप्रपाईलाई नभेट्नुको सट्टा त बरु काङ्ग्रेसका होइन एमालेको वा माओवादीकै भित्रका सिद्धान्तनिष्ठ मान्छेहरूसँग अन्तर्संवाद भएको भए ए हाम्रो नेता गए हामी पनि तयार हुनुपर्छ भन्ने स्थिति रहन्थ्यो, हो त्यो रहन्थ्यो होला भन्ने मेरो पनि तर्क त्यो हो।
एमालेका हो, त्यो मानसिकता त बन्थ्यो होला नि।
तर मलाई यो भएकै छैन, हुँदै हुँदैन भनेर म भन्न सक्दिनँ। सायद यही क्रममा हिजोकै पुरानै साथीहरूले पनि वा पुरानै समर्थकहरूले पनि उसको कुनै नयाँ विचार छ कि उनीहरूले पनि फेरि काङ्ग्रेस र एमालेलाई पनि भेट्नुपर्छ पो भनेका छन् कि, त्यो सल्लाह पो दिएका छन् कि, वा कुनै त्यस्तो किसिमको पोजिटिभ सल्लाहहरू पनि आउलान् कि भनेर पनि त्यस्तो किसिमको भेटवार्ता भएको हुनसक्छ। त्यसलाई म नेगेटिभली नै चाहिँ लिन्न। तर कार्यक्रम जसरी भयो र कार्यक्रममा जो जो अनुहारहरू जस्तो देखिनु पर्थ्यो त्यो कार्यक्रम हुनुभन्दा अगाडि त काङ्ग्रेसका एकदमै विपिन कोइराला जस्ता मान्छे, लक्ष्मण घिमिरे जस्ता मान्छे होइन, लोकेश ढकाल जस्तो मान्छेहरू, ओमकार श्रेष्ठ अनि के जना के सुरेन्द्र हमाल र के चन्दजी हुनुहुन्छ, विनय धोज चन्दजी जस्ता मान्छेहरूले,
लोकेश ढकाल जस्ता मान्छे, ओमकार श्रेष्ठ, सुरेन्द्र हमाल, विनय धोचन्द, कुलबहादुर गुरुङ भनौँ न महामन्त्री भइसके उहाँकै नेतृत्वमा।
कुलबहादुर गुरुङ जस्तो मान्छे उहाँकै नेतृत्वमा भएको छ। अनि त्यस्तो मान्छेहरूलाई पनि त्यो मञ्चमा ल्याउन सकेको भए अनि काङ्ग्रेसी जनहरू उठ्थेनन् र उठ्थे नि, उठ्थे नै हो।
नैतिकताले पनि उठ्न सहयोग गर्थ्यो। हो,
मेरो भनाइ त्यहाँनिर हो। त्यसका लागि त्यो आन्दोलनका लागि बल पुग्ने कामहरू हुन सक्थ्यो वा त्यो प्रयास अझै पनि जारी छ कि, यो सुझाव म दिन चाहन्छु। उहाँ
सुझाव होइन, ध्रुवलाल श्रेष्ठले त यसको सेतुको काम गर्न सक्नुहुन्छ नि। तपाईँको त काङ्ग्रेसी नेताहरूसँग पनि सम्बन्ध राम्रो छ। भलै अहिलेको सानेपा काङ्ग्रेस होइन, मैले भन्न खोजेँ, भलै अहिलेको सानेपा काङ्ग्रेस नेतृत्व गरेको शेरबहादुर देउबा अथवा फ्रन्ट लाइनका काङ्ग्रेसीहरूसँग रुष्ट भएर तपाईँ यहाँ बस्नु भएको छ, तर त्यहाँ पनि विकल्प खोज्ने काङ्ग्रेसी अथवा देशलाई माया गर्ने काङ्ग्रेसी उनीहरूलाई त तपाईँले जोड्न सक्नुहुन्थ्यो नि त।
मेरो सम्बन्ध के राम्रो होला र? छन् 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 छन्।
खोइ त तपाईँले पनि गर्नु भएन।
मैले मेरो अरू अभियान
तपाईँलाई पनि प्रश्न गर्छ नि त मान्छेले, खालि तपाईँ बोल्नुहुन्छ, खै व्यवहारमा आएको, खै एक्सनमा आएको, मुद्दा त लड्नुहुन्छ तपाईँले आफ्नो प्रोफेसनको हिसाबले गरिराख्नु भएको छ, त्यसमा स्यालुट छ, 21 तोपको सलामी छ भन्ला, तर खोइ यो मिलाउने काम, यो समीकरण इक्वेसनको काम त गर्न सक्नुहुन्थ्यो नि ध्रुवलाल श्रेष्ठ जतिको मान्छेले भनेर कतिपयले मसँग व्यक्तिगत भेटमै भन्छ, तपाईँ खै त्यतातिर तपाईँले पनि काम गरे जस्तो लाग्दैन।
होइन, त्यो त्यतातिरको चासो भएको हुनाले नै यो चासो व्यक्त गरिराखेको छु नि मैले, होइन र?
तर
त्यसकारण त्यहाँ देखिएन किन हो भनेर अब कुराहरू बिस्तारै चल्दै पक्कै पनि हामी प्रयासमा छौँ।
अब इक्वेसन त बनाउन तपाईँ सक्नुहुन्छ नि, तपाईँले काङ्ग्रेसलाई लगेर राज संस्था चाहिन्छ भन्ने आन्दोलनमा जोड्न किन प्रयास नगरे भनेर म प्रश्न गरिरहेको छु।
अनि त्यो प्रयास मैले आज बिहानै मात्रै पनि केही नेताहरूजीसित मैले कुरा पनि गरेका थिएँ, विपिन दाईहरूसित पनि कुरो भएको हो कि यसलाई अलिकति छलफल गर्नुपर्ने स्थिति छ, तपाईँहरू के हो खालि वक्तव्य मात्रै एउटा वक्तव्य निकालेर पुग्छ दाइ भनेर भन्दाखेरि होइन तपाईँ कोअर्डिनेट गर्नुहोस् न, तपाईँले बोलाएपछि हामी आउन सक्छौँ भन्ने कुरा उहाँले गर्नुभएको छ।
हजुर,
मैले यसै सन्दर्भमा मैले लक्ष्मण घिमिरेजीसित कुरा गरिसकेको छु, लोकेशजीसित पनि कुरा गरेको छु, सुरेन्द्र हमालजी फेला पर्नु भएको छैन, अनि केबी दाईलाई पनि मैले भेट्न सकेको छैन, विपिन दाईलाई मैले आज भेटेको छु। यो प्रयासहरू हामी गर्दैछौँ। त्यसकारण यो वक्तव्य नै यसरी पुराना काङ्ग्रेसी नेताहरूले समेत निकालिसकेको अवस्थामा त्यो मञ्चमा एकै दलका मान्छेहरू मात्रै देखिएको अवस्थाले उहाँहरूले अलिकति बुद्धि पुर्याउनु भएन कि, वा त्यो प्रयास जारी पो छ कि? यदि केही कुराहरू बाँकी छ भने उहाँहरूले यतातर्फ कदम चलाउनु पर्छ। सबै जात जाति समुदायको भावनालाई प्रतिनिधित्व गर्ने किसिमका अनुहारहरू त्यहाँ ल्याइनु पर्दछ, त्यसको प्रभावकारिता त्यति बेला हुन्छ भन्ने मेरो भनाइ हो। त्यसरी नै उहाँहरूबाट पनि केही कुराहरू बुझ्नका लागि, बुझ्न त जसो पनि भयो नि त, भएन र? दुश्मनहरूसित पनि सल्लाह त लिनुहुन्छ नि भने
अनि इभन तपाईँले भेटघाट गरेका मान्छेहरू सुरुवातदेखि नै काङ्ग्रेसले गणतन्त्रमा गएपछि अथवा माओवादीसँग सहकार्य गरेपछि रुष्ट भएर कर्नरमा पर्दै आउनु भएको छ। तर अहिले शेखर कोइराला जो शेरबहादुर देउवासँग वारपार गरिराख्नु भएको छ, उहाँले गएको वैशाख 1 गते त बीपीको सिद्धान्तमा काङ्ग्रेस हिँड्नुपर्छ र म त्यो प्रयास गर्छु भनेर उहाँले शुभकामना वक्तव्य नै जारी गर्नुभयो। बीपीको सिद्धान्त भनेको त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र होला,
बीपीको सिद्धान्त त्यही नै हो, राजा चाहिन्छ भन्ने हो, कम्युनिस्टहरूसित मिल्न सकिँदैन र हुँदैन भन्ने सिद्धान्त हो बीपीको।
तर तपाईँलाई त फेरि त्यस्तो राजा चाहिएको छैन नि।
हजुर,
तपाईँलाई त यिनीहरूले माफी नदिने राजा चाहिएको छ, डिक्टेटर राजा चाहिएको छ, अनि तपाईँ कसरी गोलबन्द गर्न सक्नुहुन्छ?
अनि यसो हो नि त। अब राजा आउँदाखेरि राज संस्था अब जसरी प्रतिस्थापित हुनुपर्छ त्यसरी भइसके पछाडि पनि अनि त्यो राज संस्थाले देश जोगाउने र बचाउने हो भने बचाउनको लागि अब के गर्नुपर्छ भन्ने खाका त्यति बेला कोर्ने होला नि त। त्यति बेला हामी दिन्छौँ नि खाका, यो हो यहाँनिर यो नगरिकन उपाय छैन भनेर। नत्र आउनु त पहिला त पर्यो नि त। पहिला आउँदाखेरिको अवस्थामा नै पनि यदि जनसमर्थन भएन भने देशको अवस्थाले त जसरी पनि आउनै पर्छ प्राविधिक रूपमा पनि भनेको कारण त्यही त हो नि उमेशजी मैले। त्यसकारण भोलि राज संस्था प्रतिस्थापित हुन सकेकै अवस्थामा पनि फेरि त्यो कामहरू हुन सकेन भने त्यसले स्थायित्व पाउन सक्दैन।
भनेपछि यदि राज संस्था भन्छन् भने शेरबहादुरले भने पनि फरक पर्दैन होइन त।
शेरबहादुरले भन्यो भने नि फरक पर्दैन, तर शेरबहादुर जेलमा जाने राज संस्था चाहियो, उसलाई कारवाही गर्ने संस्था चाहियो। कसैले भने पनि फरक पर्दैन। अहिले आउनुलाई विकल्प आउनु पर्यो क्या।
अनि आफै
जस्तै सुन्नुहोस् न उमेशजी, मैले पटक पटक भनेको छु नि, हाम्रो शर्त के हो भनेदेखि ए बाबा कोही पनि मान्छे नागरिकका छोराहरू आउन नसकेका बेलामा देश जोगाउनु कोही न कोही त चाहियो त। एउटा राजै हो, राजाले म राजा भएर म यो देश चलाउन सक्छु, तिमीहरूलाई रामराज्य दिन सक्छु भन्छ भने त्यसका लागि तयारी नहुने किन नेपालीहरू? मेरो शर्त त्यो हो। त्यो शर्तमा पूर्व शर्त के हो भने अहिलेसम्म चाहियो, त्यो त चाहिन्छ।
देउबा ओली प्रचण्डलाई जेल हाल्ने राजा चाहियो तपाईँलाई
अब यिनीहरूसितै लाइमिली गरियो भनेदेखि हामी यतै बस्छौँ।
भनेपछि यिनीहरूले आफ्नो खुट्टामा आफै पञ्चर हाल्ला नि त।
हामी
अहिले त पार्टीमा शक्तिशाली त यिनीहरू छन्, काङ्ग्रेस एमाले माओवादीलाई केपी ओली, शेरबहादुर देउबा अनि पुष्पकमल दाहालले राज संस्थामा जाने निर्णय गराउन सक्लान्?
कसले कसले माने यिनका प्रभावमा परेका यिनीहरूसितै छन् भन्नुभयो नि तपाईँहरूले कार्यकर्ताहरू। ती कार्यकर्ताहरूलाई एक एक गरेर सोध्नुहोस् त, तपाईँको नेता ठिक छ भनेर। कसैले ठिक छैन भन्छ, कसैले पनि ठिक छ भन्न सक्दैन। नसकिसकेपछि हो त्यस्ता मान्छेहरूलाई तान्नका लागि अनि यस्ता मञ्चहरूमा त्यस्तो अनुहारहरू ल्याइनु पर्थ्यो, त्यो संयोजन किन हुन सकेन?
यहाँनिर अलिकति त्रुटि भयो होइन,
त्यहाँनिर अलिकति त्रुटिपूर्ण काम भयो कि उहाँहरूले त्यसमा अझै पनि पुनर्विचार गर्नुपर्छ र त्यस्तो किसिमको प्रतिनिधित्व हुने त्यस्तो विचार, ए हाम्रै नेताहरू छन्, यी किन गयो, देशले आवश्यकता ठानेको हुनाले नै यस्तो स्थिति पैदा भएको हुनसक्छ, त्यसकारण हामी पनि आन्दोलनमा जानुपर्छ भन्ने किसिमको वातावरण बनाउनुपर्छ भन्ने मेरो भनाइ हो।
त्यसका लागि के गर्नु पर्यो?
त्यसका लागि त अहिले त्यही पुराना साथी मञ्चमा एकै ठाउँमा देखिनु भएको छ। मञ्चमा देखिँदा पनि कोखमा ठुल्ठुलै दाँत छ जस्तो लाग्छ मलाई है, त्यो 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 समयले देखाउँछ हो। त्यसकारण उहाँहरू त त्यसै समर्थक हो नि, उहाँहरूले समर्थन नभएका मान्छेहरूलाई पो आफ्नो समर्थन दिने मञ्चमा ल्याउन सक्नु पर्यो त।
नयाँ समर्थक बनाउनु पर्यो।
उहाँहरूको कमजोरी मैले त्यहाँ देखेँ।
तर उहाँहरूले जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलन घोषणा गर्नुभएको छ।
त्यसकारण
त्यस्तै राज संस्था चाहिन्छ भनेर आन्दोलन गर्नुभएको डाक्टर जगमान गुरुङले जेठ 15मा गणतन्त्र ढल्ने घोषणा गर्नुभएको छ। उहाँहरूले गणतन्त्र ढलेपछि आन्दोलन सुरु गर्ने भन्नुभएको छ। यो तारतम्यता मिलिया छ?
यो तारतम्य त अलि मिल्या जस्तो त देखिँदैन होइन। उहाँले जगमान, प्राज्ञ जगमानजीले 22 गतेदेखि त भद्र अवज्ञा नै सुरु गर्ने भनेर घोषणा गर्नुभएको थियो।
त्यो कहाँ गयो?
उहाँले फिर्ता लिनुपर्ने परिस्थिति किन आयो, यसको मजबुन वास्तवमा निकालिनु पर्दछ, यसको विश्लेषण हुनुपर्थ्यो, किन नभएको? मैले त्यो मञ्चमा उहाँलाई पनि देखिनँ, फेरि के के भएको छ है, त्यो मैले जान्न सकेको छैन प्रष्ट रूपमा किन हो। तर म समग्र रूपमा के भन्न गइराखेको छु भने त्यहाँनिर काठमाडौँ, किर्तिपुर, भक्तपुरको नेवार समुदायलाई बलियोसित प्रतिनिधित्व गर्ने युवा शक्तिहरू वा कुनै नेतृत्ववर्गहरू पनि मैले त्यहाँ डाक्टर रत्नकमल वैद्य बाहेक अर्को खासै मैले देखिनँ, मैले टेलिभिजनमा हेर्दाखेरि। अनि हिजैदेखिका राप्रपाका साथीहरू, समर्थकहरू वा राजाका समर्थकहरू मात्रै त्यहाँ हुनुले त्यो अलिकति ढङ्ग नपुग्या हो कि बल नपुग्या हो कि त्यो अलि भएन भन्ने जस्तो मेरो भनाइ हो। त्यो सबैलाई समाहित गर्न सकिएको अवस्थामा अनि जस्तै तपाईँले 15 गते कसैले आन्दोलन सुरु, कसैले फेरि 15 गते यो सत्ता नै ढल्छ भनेर घोषणा गर्नुभएको छ भन्ने कुरा, 15 गतेको कुरा चैत 15 गतेमा जस्तो आएर त्यहाँ त्यस्तो किसिमको राजनीतिक हस्तक्षेप नहुने स्थिति आयो भनेदेखि त जनसागरको भेल यसरी पोखिन्छ नि काठमाडौँमा गल्ली गल्लीहरूमा, मान्छे चल्नै नसक्ने भएपछि त यिनीहरू त आफ्नै छायादेखि डराएर भाग्ने तर्खरमै छन् त।
अब म तर अहिले त यिनीहरूको मनोबल बढिसक्यो त। लाखौँ जनता हामीले उतार्यौँ, गणतन्त्र सुरक्षित गऱ्यौँ, राजावादीहरू सलबलाउन लागेका थिए सडकमा।
कसरी लाखौँ जनता कहाँ उत्रिए,
माधव नेपाल भन्दैछन्, प्रचण्ड भन्दैछन्,
कहाँ उत्रिए? त्यो माधव नेपालले भनेको कुरा नि पत्याउने हो र, प्रचण्डले भनेको कुरा पत्याइने हो र?
प्रचण्डै भन्दैछन्, देव गुरुङ भन्दैछन्,
प्रचण्डका विरुद्ध त हामीले 5000 मुद्दा लडिराखेका छौँ। अस्ति मात्रै पनि यो जनयुद्ध हो कि यो सशस्त्र क्रान्ति हो भन्ने विषयमा जनयुद्ध भनेर यो आर्थिक विनियोजन विधेयकै पारित गरेको, आर्थिक बजेट भाषण पारितमा त्यो जुन बजेट पारित गरिएको छ नि, त्यसमा लेखिएको कुरामा अस्ति पेशी नै थियो, हामी मुद्दा नै लडिराखेका छौँ। यिनीहरूलाई भनेर त कहाँ पत्याइन्छ र भने यिनीहरूले भन्ने कुरा हुन्, यिनीहरू आफैदेखि त्रसित अवस्थामा छन्। त्यसकारण यो अवस्थामा त्यो उनीहरूको समर्थक भन्ने मान्छेहरूलाई अट्र्याक्सन दिन सकिने किसिमको कार्यक्रमहरू अलि भएन। त्यहाँ किन त्यसो गरियो, यसो गरिनु पर्थ्यो, यसो गर्दाखेरि सुनमा सुगन्ध हुन्थ्यो भन्ने मेरो कुरा।
सुनमा सुगन्ध हुन्थ्यो। अब कथम कदाचित तपाईँले भनेको जस्तो परिवर्तन जनताले खोजेको छ, जनता सडकमा आएको छ तर पर्याप्त आएको छैन। यहाँकै अफिसको अगाडि शिक्षकहरू सडकमा आए, बिचराहरूलाई ललिपप खुवाएर फर्काइयो, चिकित्सकहरू सडकमा आए खुवाएर फर्काइयो। राजावादीलाई त त्यो अवस्था छैन। कथम कदाचित त्यो आन्दोलन सफल भएन, जनता आएन भने यहाँले भनेको प्राविधिक शक्ति तयार हो कि होइन होला जस्तो लाग्छ यहाँलाई? सेनाले चाहिँ राजालाई स्थापित गर्न सक्ला कि नेपालको सेनाको मनोविज्ञान यहाँले राम्रै बुझ्नु भएको छ। हिजो 62-63मा आन्दोलन सफल हुँदा राजालाई छोडेर दलको पक्षमा उभियो यो सेना, अब दललाई छोडेर फेरि राजाको पक्षमा उभिने सम्भावना देख्नुहुन्छ?
अब सेना जनताकै हो, त्यसकारण जनपक्षमा सेना उभिन्छ जस्तो लाग्छ मलाई। र सेना नेपालको कन्टेक्स्टमा हेर्दाखेरि यो राष्ट्रको एउटा गहना पनि हो र राष्ट्र जोगाउने एउटा मात्रै एउटा अन्तिम शक्ति, राष्ट्रिय शक्ति पनि हो।
अन्तिम शक्ति हो।
त्यसकारण मलाई के लाग्छ भने अहिले हामी त डे टु डे मुद्दा मामिलामै लडिराखेका छौँ। राज्य दोहन यी ठुला दलमा रहेका नेताहरूले वा सरकारमा रहेका पदासीन मान्छेहरूले के कस्तो तरिकाले राज्य दोहन गरिराखेका छन् भन्ने राष्ट्रिय सरोकारका मुद्दाहरू हामी लडि नै राखेका छौँ। यसबाट हामी के देख्दछौँ भने राज्य यिनीहरूलाई नियन्त्रण नगर्ने भने राज्य रहँदैन। त्यसकारण जब राष्ट्रियता नै खतरामा परेको कुरा कानुनको अनुपालन नभएबाटै देखिया छैन र उमेशजी, मान्छे बेचिएका कुराहरूमा मान्छे बेचिने मान्छेहरूलाई, मानव तस्कर गर्नेहरूलाई मुद्दा नचलाउने भनेर त्यो दण्डहीनताको त्यत्रो प्रयोग हुन्छ। दण्डहीनतामा सरकार बाँच्छ हो। सरकार भनेको के? दण्ड सजाय आदि इत्यादि कानुनको अनुपालन गरेर अनि राज्यलाई जोगाउने हो नि त, त्यहाँ सुशासन कायम गर्ने हो नि। अब यिनीहरू नै कुशासन लाद्छन् र यिनीहरूले नै कानुन वर्जित काम कुराहरू गर्ने, मानव तस्करी गर्ने वा अन्य अन्य काम कुराहरू गर्नेहरूलाई मुद्दै चलाउँदैनौँ हामी भनेर भन्छन्। त्यो मुद्दा चलाउनु पर्ने निकायलाई प्रयोग गर्छन् भने राष्ट्रियता त यसरी हो नि त, धरापमा पर्ने त सिद्धिसकेको हो नि, यहाँ के भएको छ?
भने अन्तिम शक्तिले यो सोध्नु पर्यो होइन,
र अन्तिम शक्तिले राष्ट्रियता धरापमै परिराखेको छ भनेदेखि त ए जनता नेताहरूकै पछि लागेका छन् भनेर त्यसरी नै चुप लागेर बस्नु होला र त्यस्तो स्थिति आइसकेको छ भन्ने मेरो भनाइ हो। र त्यो स्थितिले यो राष्ट्रियता धरापमा परेको छ भन्ने कुराको उजागर गरेर त्यो कुरालाई बाहिर ल्याउने बित्तिकै त अनि यो वैकल्पिक शक्ति नआएर हुन्छ र देशमा सेना एक्सनमा यदि कथम कदाचित जनताले ल्याउन सकेन भने त्यो अवस्था छ देश जोगाउनको लागि है, नत्र भने आर्मी रुललाई कहीँ पनि राम्रो मानिँदैन।
अनि के गर्नु पर्यो त्यसमा? भने सेना एक्सनमा आउनुपर्छ, कथम कदाचित जनताले ल्याउन सकेन।
तर हाम्रो कन्टेक्स्टमा देशको राष्ट्रियतालाई जोगाउनका लागि यदि जनबलले पुगेन, जनताहरू कुनै न कुनै कारणले दासताको घेराभित्र बसे, यिनीहरू जागेनन् र आएनन् सडकमा भने यो देशको अधोगति त भइ नै राखेको छ त, भएको छैन। नदी नाला बेचिएको छ। अस्ति भर्खर यो भरत दाहालजीले कस्तो राम्रो अन्तर्वार्ता दिनुभएको छ, तपाईँले सुन्नुभयो होला नि। महाकाली नदीको सन्धि गरिसकेपछि एमालेका नेताहरू एकाएक धनी भए, यिनले घर महल बनाए, तपाईँले लिनुभएको अनि यो त यथार्थता हो नि।
मैसँग हो त्यो अन्तर्वार्ता, मैसँग हो त्यो अन्तर।
नदी नाला बेचिएको छ, हिमाल बेचिएको छ, केही बाँकी नै छैन। सार्वजनिक जग्गाहरू बेचिएको छ, सम्पदाहरू मासिएका छन्, के बाँकी छ? अदालतमा मनपरी भइराखेको छ कतिपय अवस्थामा, कतिपय केसहरूमा। ती केसहरू हामीले उठाएर गइराखेका छौँ। बोल्नुपर्ने निकायका मान्छेहरू कोही बोल्दैनन्, अनि हामी बोल्दाखेरि हामीलाई ए यो त पागल हो कि क्या हो भन्छन् मान्छेहरू, सत्य कुरा बोल्दाखेरि है।
भनेपछि अब बल सेनाको कोर्टमा जाने स्थिति आइसक्यो।
असत्य म त्यो भनिहाल्दिनँ। राष्ट्रियता त्यो धरापमा छ कि त्यो अवस्थामा पनि पुग्नुपर्छ भनेको हो मैले। त्यो राष्ट्रियताको त्यो धरापको अवस्थालाई जनताहरूले मनन गर्ने बित्तिकै जनता आउनु पर्यो नि पहिला सडकमा,
भने धराप विस्फोटन हुनुभन्दा अगाडि सेनाले बुझ्नु पर्यो,
सेनाले बुझिराख्नु पर्यो र त्योभन्दा अगाडि जनताले बुझ्नु पर्यो र त्यो जनताहरूले ल्याउनुभन्दा अगाडि यहाँ आन्दोलनको घोषणा गर्नेहरूले बुझ्नु पर्यो।
जनताले बुझ्नु पर्यो, नेतृत्वले बुझ्नु पर्यो। योभन्दा अर्को विकल्प
त्यहाँ भएको छैन, किनभने नेपाली कङ्ग्रेसको पुरानै नेताहरूले त्यत्रो वक्तव्यबाजी गरिसके पछाडि पनि त्यसलाई अनदेखा गर्नुहुन्छ, त्यसलाई अनदेखा गर्नुहुन्छ।
त्यो अनदेखा भइरहेछ, त्यो अनदेखा भयो,
ए के हो तपाईँहरूको भर्सन, के हो तपाईँहरूलाई हामीले के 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 कस्तो किसिमको सल्लाह मसिबरामा ल्याउनु पर्ने हो? तपाईँहरूले के गर्न सक्नुहुन्छ यसका लागि? के परिवर्तन साँच्चै नै खोजिएको हो त? सँगै के अरे हिँडेर सडकमा उत्रेर परिवर्तन ल्याउन सकिन्छ भने आउँ भनेर भन्नु पर्दैन, भन्नुपर्छ नि। अनि ती नेताहरू आयो भने काङ्ग्रेस कतिजना मान्छे आउँछन् भन्नुहोस् त?
त्यसपछि त लर्को लगाइहाल्छ।
लर्को लाग्दैन हो।
यो
मैले पहिलादेखि नै भनेको के हो भने ठुला दलका नेतृत्वलाई मन नपराउने कार्यकर्ताहरू जसले नेतृत्व नपाएर विकल्प खोजिराखेका छन् तिनीहरूलाई सडकमा ल्याउने किसिमको, तिनीहरूलाई एउटा प्लेटफर्ममा जम्मा गर्ने एउटा अभियान हुनुपर्छ, जरुरी छ। त्यसले परिवर्तन ल्याउँछ र त्यो परिवर्तन स्थायी पनि हुन्छ। मैले भनेको कारण त्यो हो नि।
होइन भने त यो समूहले राज संस्था ल्याउन सक्छ कि सक्दैन त्यो पनि थाहा छैन, ल्याइसक्यो भने टिकाउन सक्छ कि सक्दैन त्यो अर्को खतरा छ।
त्यो छैन नि, त्यो खतरा छ त। नत्र भनेदेखि त हेर्नुहोस् न, अहिलेको अवस्था भनेको कसले ल्याएको हो र? अहिलेको यो अवस्था कसले ल्याएको हो?
गणतन्त्रवादीकै कारण आएको
गणतन्त्रवादीले। अहिलेको अवस्था भनेको राजावादीहरूले ल्याएको अवस्था होइन, राजा चाहिन्छ भनेर। यति कुरो मान्नुहोस् तपाईँहरू। म त्यो ठहरमा छु है।
भनेपछि गणतन्त्रवादीहरूकै कारण गणतन्त्र खतरामा छ।
गणतन्त्रवादीहरूले गणतन्त्रको हुर्मत लिए, राज्य दोहन गरे, राष्ट्रियता विरोधी काम कुराहरू गर्दै रहे। त्यसकारण बुझ्ने गणतन्त्रवादीहरूले नै, नागरिकहरूले नै अब एउटा विकल्पको खोजी गर्नुपर्छ भन्ने एउटा त्यस्तो सोच विकसित गरिसके पछाडि यो अवस्था आएको हो। र त्यो विकसित अवस्था यिनीहरूलाई नियन्त्रण गर्ने, यिनीहरू यो बदमासहरूलाई तह लाउन सक्ने को छ शक्ति?
त्यो राजा हो, राज संस्था।
त्यो शक्ति भनेको ज्ञानेन्द्र वीर विक्रम शाहदेव मात्रै हो, अरूले सक्दैन, अरूले सक्दैन। त्यसकारण मेरो चाहना नहुँदा नहुँदै पनि वा म राजावादी नहुँदा नहुँदै पनि म के देख्दछु भने देश जोगाउनुको लागि अहिले त्यो शक्तिको खाँचो छ। त्यो शक्तिलाई व्यवहारिक रूप दिन सक्ने गरिकन कार्यक्रमहरूको आयोजना हुनु पर्यो। त्यहाँ केही कमी कमजोरीहरू छन्, मेरो अनुभूति त्यो हो।
विद्यमान व्यवस्था, विद्यमान पात्र प्रवृत्ति प्रणाली जे चलिराखेको छ त्यहाँबाट तपाईँले यो कानुन दिवसलाई चाहिँ एकदम भव्य र सभ्य मनाउन सकिन्छ भन्ने अपेक्षा राख्न सक्नुहुन्छ। र तपाईँले अघि प्रश्न उठाएका प्रधान न्यायाधीशदेखि न्यायाधीश जो जो त्यहाँ जोडिएका छन् तिनीहरूमाथि विद्यमान व्यवस्था अन्तर्गतका सांसदहरूले त्यो सांसद भवनमा बसेर यहाँले देखाएको बाटोमा अगाडि हिँडेर कारवाही गर्ने हिम्मत राख्छन्, होइन भने विकल्प के त? अब त विकल्पको कुरा हुन थाल्यो। तपाईँले गरेको डकुमेन्टेसन त भोलि आएको विकल्पले कार्यान्वयन गर्छ भन्ने आशा हो क्या हामीलाई नेपाली जनताको।
त्यसै कारण सही कुरा उमेशजी। त्यसै कारण हामीले हाम्रा काम कुराहरू गरौँ। हामीले आम रूपमा एउटा दासताको घेराभित्र दलगत हिसाबले हेर्दाखेरि काङ्ग्रेस कम्युनिस्टका मान्छेहरू दासताभित्र रहे भन्छौँ हामी, रासोपाभित्रकै मान्छेहरू पनि हो। रासोपाको त बहुधा एमाले र काङ्ग्रेसकै मान्छेहरू हुन्। विकल्प खोज्दाखेरि विकल्प गलत ठाउँमा छानिएको हो, त्यो मेरो बुझाइ त्यो छ, म प्रमाणित गर्न सक्छु। अब रासोपा समर्थक साथीहरूलाई चित्त बुझेन भने उहाँहरू आउन सक्नुहुन्छ, उहाँहरूले मलाई पनि आफ्नो समर्थक बनाएर लान सक्नुहुन्छ।
तर मैले सुनेअनुसार त उहाँहरू बडो चिन्ताजनक अवस्थामा हुनुहुन्छ अरे। यस्तै स्थितिबाट पार्टी अगाडि बढाउन नसक्ने अवस्थामा पुग्नुभयो, त्यहाँ विभाजनको खतरा छ, पार्टी नै विघटनको खतरा छ, पार्टी नै अब अस्तित्वविहीन छ भन्छन् बाहिर, के हो थाहा छैन है।
हजुर,
तपाईँले अपेक्षा गरे अनुसार उहाँहरू नै काङ्ग्रेस एमाले जस्तै हुनुभयो भन्दा पनि पार्टी नै सकिने सङ्कटमा छ भन्छन् है।
त्यो के गर्छ त्यो त मलाई थाहा भएन, तर मैले खालि
दुई दिनको घाम छाया भयो
दलका नाममा नेतृत्वको पिछलग्गु भएर जसरी आम सम्प्रभुसत्ता नेपाली नागरिकहरू रहेको देखियो, त्यसकारण हामीले ए दासताभित्र रहनु हुँदैन, तपाईँहरू देशको अवस्थालाई परिवर्तन गर्न सक्ने शक्ति भएका सम्प्रभुसत्ता नागरिकहरू हुनुहुन्छ। आफूले आफूलाई चिन्नुहोस्, आँखा खोल्नुहोस् र उठ्नुहोस्, सधैँ सुतेर नबस्नुहोस्। मेरो वकालत, मेरो के अरे प्रार्थना त यही छ नि, पहिलादेखि नै म यो कुराहरू तपाईँ मार्फत पनि उठाइराखेकै छु।
तर त्यो सम्भव भएन,
र अहिले सुन्नुहोस् न, त्यसकारण दलगत हिसाबले पनि आम नागरिकहरू त्यो अवस्थामा रहने, अनि संस्थागत हिसाबले पनि अदालत त्यस्तो हुने, अनि अदालतमा गैर कानुनी तरिकाले न्यायाधीश नियुक्ति हुँदा बार नबोल्ने, गैर कानुनी तरिकाले प्रधान न्यायाधीशहरू तीन तीनजना नियुक्ति हुँदाखेरि बार नबोल्ने, अनि सांसदहरूको ध्यान नखुल्ने, अनि त्यो गैरवैधानिक नियुक्तिका विषयमा हामीले उजुरी सुजुरी गरेर लिएर जाँदाखेरि पनि होइन त्यो ठिक छ भनेर थप्पडी बजाउने त रासोपाकै साथीहरू पनि हुन् नि त त्यहाँ।
सांसदहरू नबोल्नु। अब त्यो 52 जनाको नियुक्ति त उनीहरू त अब घर जाने भइगयो त, अब बिदाई भएर खै कहिले हुन्छ त त्यो?
हाम्रो लडाइँ त्यसै भएको होइन नि। अब खै त पेशी सरेको सरै छ, पेशी सरेको सरै छ।
अब त्यो त हेर्नुहोस् त, कानुनी राज अनि कानुन दिवस
त्यही पेशी सरेको विषयलाई लिएर हो नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापाले यो अदालतमा डिल भयो भनेर भनेको।
बिचौलिया भेट डुम्फन अनि मानहानीको मुद्दा खेपिसक्नु
त्यसमा त उहाँले मानहानीको मुद्दा खेपि नै राख्नु भएको छ। अब उहाँले कसरी प्रतिरक्षा गर्नुहुन्छ, अब त्यो डिल भयो भन्ने शब्दावलीको अर्थ के हुन्छ, अब भोलि अब कानुन व्यवसायीहरूले मुद्दाको रोहमा जस्तै हामी नि गयौँ भने पनि हामीले पनि व्याख्या गर्नुपर्ने होला। त्यो के हुन्छ त्यो हेर्न बाँकी छ, हेर्न बाँकी छ। खालि मैले के भन्दै थिएँ भने संस्थागत रूपमा बार एसोसिएसन जस्तो संस्थाले पनि कहिले पनि सत्य बोल्न नसक्ने, के हरिकृष्ण कार्कीको विरुद्ध परेको अवैधानिक नियुक्ति दुईटा मुद्दा परेको छ उहाँको विरुद्धमा, त्यसपछि विश्वम्भरजीकोमा परेको छ प्रधान न्याय विश्वम्भर प्रसाद श्रेष्ठको विरुद्धमा पनि, र अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यू प्रकाश मानसिंह रावतजीको विरुद्ध पनि म आफै लाने हो सबै मुद्दा, चार थाने मुद्दा लाने मान्छे म हो।
प्रकाश मानसिंह
के मलाई तपाईँ के भन्नुहुन्छ?
त्यो नियुक्तिकै विषयमा
नियुक्तिको विषय अवैधानिक हो, उहाँ अझै पनि अवैधानिक हुनुहुन्छ।
प्रधान न्यायाधीश
यस, उहाँ अझै पनि अवैधानिक हुनुहुन्छ। हेरौँ न, न्याय परिषदको दफा 5 का प्रावधानहरू हेरौँ न, के केमा संशोधन भएको छ हेरौँ न।
न्याय परिषदको सङ्ख्या
प्रधानमन्त्रीको कार्यालयले लेखेर दिएको छ त त्यहाँ कानुनी रिक्तता छ, प्रधान न्यायाधीश नियुक्ति गर्न मिल्दैन भनेर मैले भने हो र त्यो। अनि कानुन प्रधान न्यायाधीशलाई सिफारिस गर्ने, नियुक्तिका लागि आदि इत्यादि गर्ने काम गर्ने संवैधानिक परिषदको त्यो दफा नै खारेज गरिएको छ। कसरी वैधानिक हुन्छ? मान्छेहरूले के सुन्छन् बाहिरका मान्छेहरूले? म प्रधान न्यायाधीश हुन खोजेको हो र भने होइन नि। एउटा कानुनको विद्यार्थीको नाताले ए बाबा देशको प्रधान न्यायाधीशको नियुक्ति गैर कानुनी तरिकाले गरिनु हुँदैन, कानुनसम्मत तरिकाले लाउनुपर्छ भन्दाखेरि सुन्नुहोस् न, एउटा मुद्दामा कसैले चासो नदेखाउने, कस्तो दासतामा कस्तो चाकरीमा बाँच्छ संस्था, देख्नुभयो? मैले त्यसै कारण यस्ताहरूले कानुन दिवस मनाउनु भन्दा हो यो कानुन उल्लङ्घन दिवस मनायो हुन्छ, यिनीहरूलाई त्यो सुहाउने शीर्षक हो भन्न खोजे। अब यतातिर नजाउँ धेरै।
भन्नुको मतलब देशको प्रधान न्यायाधीश नै अवैधानिक हुनुहुन्छ होइन तपाईँले भन्न खोज्नु
देशको प्रधान न्यायाधीश अवैधानिक हुनुहुन्छ, मैले मुद्दा लगेको उहाँले जबरजस्त दरपिट गरेर अदालतको ढोकाइ बन्द गरिराख्नु भएको छ। यो रेकर्ड छ, कुनै दिन यसको राम्रो न्यायिक छानबिन हुनेछ।
भने अनि कानुन दिवस कसरी मनाउने त?
हो त्यही त भन्, त्यसै कारण त कानुन उल्लङ्घन दिवस मनाऊ मूर्ख हो भने मैले, मूर्खहरू यो च्याप्टर यहीँ रोकौँ।
ल ठिक छ, यो च्याप्टर यहीँ राखेँ। अब म किन यो च्याप्टर यहीँ राख्न खोज्दैछु भने अब तपाईँले त गणतन्त्रको विकल्पको चर्चा पनि गरिसक्नु भएको छ।
हो।
अहिले देश यो हदमा बिग्रेको अवस्थामा संवैधानिक राज संस्थाले मात्रै धान्न सक्दैन भन्ने ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता डेमोक्रेटिक व्यक्ति प्रजातन्त्रका लागि लडेको यसअघि हामीले अन्तर्वार्तामा धेरै पटक भनिसकेका छौँ। तपाईँले यो प्रश्न उठाइरहँदा, तपाईँले यो व्यवस्थाको विकल्पमा अर्को व्यवस्था खोजिरहँदा, तपाईँले जसरी प्रधान न्यायाधीश अवैधानिक हुनुहुन्छ भन्नुभयो नि, गणतन्त्र नै अवैधानिक छ अरे। राजा ज्ञानेन्द्रले 2062-63 को आन्दोलनपछि 2063 वैशाख 11 मा जसरी संसद पुनर्स्थापना गरिदिनु भयो, उहाँले पुनर्स्थापित गरिदिएको संसदले उहाँलाई नै खायो। अनि माओवादीका 83 जना चुनावै लड्दै नलडेका मान्छेहरूलाई सांसद बनाइयो।
बनाइयो।
अनि चुनाव हारेका कृष्णप्रसाद सिटौलालाई गृहमन्त्री बनाएर शासन सत्ता चलाइयो। अनि त्यसले संविधान सभाको चुनाव घोषणा गर्यो र त्यो संविधान सभाको चुनावले नेपालबाट राज संस्था विदाई गर्यो।
माधव कुमार नेपाल प्रधानमन्त्री भयो।
अनि भन्नुहोस् त सर, गणतन्त्र नै अवैधानिक छ अरे, तपाईँ कहाँ प्रधान न्यायाधीशको कुरा गर्नुहुन्छ? यो अवैधानिक गणतन्त्र अब कसरी थेग्ने, कसरी बोक्ने
अब ठिक छ, मैले प्रधान न्यायाधीश संवैधानिक छ भनेर इङ्गित गरेका कुराहरू हामीले त्यसलाई क्लोज गरिसक्यौँ।
भनिरहँदा
त्यो छ छैन के हो, त्यो घाम लागे जस्तो कुरो छ, मान्छेहरूले जबरजस्त त्यसलाई छोपेर राखेका छन् है।
त्यो छ
त्यो छोपेको पाना एक दिन हामी पल्टाउँछौँ, कहीँ न कहीँ कुनै समय आएपछि त्यसको लेखाजोखा हुन्छ। म त के भन्छु उमेशजी भने, तपाईँले फेरि यसलाई दोहोऱ्याउनु भयो हुनाले म अवैधानिक रूपमा नियुक्ति हुने र त्यस्ता नियुक्ति पाएर त्यत्रो संवैधानिक सुविधाहरूको उपभोग गर्ने पदीय एउटा उपभोग गर्ने मान्छेहरूको सेवा सुविधाहरू कानुन बनाएरै भए पनि फिर्ता लिइनुपर्छ।
भनेपछि भूतपूर्व प्रधान न्यायाधीशहरूमाथि पनि प्रश्न उठाउनु भयो, विश्वम्भर श्रेष्ठ, हरिकृष्ण कार्की।
प्रश्न उठ्छ किन उठ्दैन? अब अवैध रूपमा नियुक्ति हुन नहुने मान्छेहरू नियुक्ति भएको छ, अनि तिनीहरूलाई प्रधान न्यायाधीशको सेवा सुविधा दिएर राख्नु मिल्छ? जनताहरू तपाईँ हामीले उठाएको करको जुन राजस्व जम्मा हुन्छ त्यसको पैसा खाने होला नि त तिनीहरू त होइन?
तर तपाईँले उठाएको कुरा मनासिब छ, कानुन सम्मत छ, एकदमै उपयुक्त छ, जनताको लागि प्रिय छ, कसले उठाइदिने त, कसले गरिदिने? फेरि मलाई त त्यहीँ जान मन लाग्यो फर्केर, अर्को विषय, अर्को प्रश्न सोधेको थिएँ।
होइन, नजाउँ धेरै, होइन होइन, त्यो हामीले नै उठाउने हो।
अब अवैधानिक गणतन्त्रको विषयमा पनि त यहाँहरूले बोल्न पर्ला नि कानुनविदहरूले। मैले भने त गणतन्त्र नै अवैध छ, तपाईँहरू राज संस्थाको पुनर्स्थापित हुनुपर्छ भनेर वकालत गर्दै पनि हिँड्नु भएको छ
अब त्यो यस्तो हुन्छ उमेशजी, वैधता र अवैधताको विषयमा गणतन्त्रलाई जोडिराख्नु जरुरी किन छैन भने त्यो हो, तपाईँले भनेको कुरा सत्य हो। यो संविधान नै जालझेल गरेर ल्याइएको छ होइन र? त्यो त हामीले धेरै पटक छल्लाह गरिसक्यौँ नि।
हो।
यो सङ्घीयता किन छिराइयो, धर्मनिरपेक्षता कसरी ल्याइयो, के कसै तपाईँ हाम्रो मत लिया छ, के भएको छ त्यहाँ, कसरी ल्याइयो भन्ने कुरा त म त अझै के भन्ने गरेको छु भने यो संविधान जो छ, यो संविधान ड्राफ्ट गर्ने ड्राफ्ट्सम्यानहरूलाई पनि एकपटक त्यस्तो बेला आयो भने बयानमा बोलाइनुपर्छ।
गणतन्त्रै कसरी ल्याइयो,
यहाँ अरबौँ पैसा खर्च भएको छ, यो 8.5 वर्ष लागेको छ। यो सबै जे गर्दाखेरि पनि खाने लुट्ने सिवाय केही पनि भएको छैन। यो संविधान 8 वर्षको प्रसव वेदनाबाट जन्मेको संविधानमा पनि ठुलो राष्ट्रिय धनराशिको अपचलन गरिएको, ब्रह्मलुट गरिएको छ र यो संविधानमा सङ्घीयता र धर्मनिरपेक्षता भन्ने कुरालाई जालसाजपूर्ण ढङ्गले छिराएर यो एकैचोटि लागू गरिएको छ।
ब्रह्मलुट भएर
त्यसकारण अब मैले तपाईँको गणतन्त्रतिर आएँ। तन्त्र भनेको, राजनीतिक प्रणाली भनेको जनताले चाहेर आउने कुरा हो। जनताले भोलि चाहँदैन, हामीलाई चाहिँदैन भन्छ भने यो संविधान भर्खरै च्यातिएर अर्को संविधान बन्न सक्छ नि। त्यसकारण जनमत के छ त्यसले निर्धारण गर्ने कुरा हो राजनीति भनेको। र त्यो राजनीति निर्धारण जनमतले गरिसके पछाडि त्यो राजनीति चल्नका लागि फेरि कानुनको नीति अख्तियार गर्ने संविधानहरू, कानुनहरू बन्छन्, बनाइन्छन्। यो समयको बेग र पर्खाइमा म छु, यो समयको बेग र पर्खाइमा म छु, यो जरुरी छ। त्यसकारण अब रह्यो गणतन्त्रको कुरालाई फेरि पनि जाँदाखेरि मैले भनिहालेँ, जनताहरूले चाह्यो भने हुनसक्छ। र अहिले त्यसकारण हामीले भनेको यही संविधानको लागि, यही गणतन्त्रको लागि लड्ने मान्छे हामी पनि हौँ हो। धेरै समय धेरै नेताहरूलाई बोकेर हिँडियो, यावत गरियो नि, यिनीहरूका लागि आफूले सकेको गच्छे अनुसार सहयोग गरियो, लडियो, पुलिससँग लडियो, जङ्गलमा बसियो, घेरामा परियो आदि इत्यादि धेरै विगतका कुराहरू छन्। हेर्नुहोस् है, पदीय हैसियतमा म रहेको त होइन, तर पनि डेमोक्रेसीको लागि सकेको गरिएको हो। तर यो 36 वर्षसम्म देखियो यिनीहरूले के गरे। त्यसकारण मैले यहाँभन्दा तपाईँसितै भने जस्तो लाग्छ मलाई, यो आवश्यकताको राजा मैले बोलेको छु एकपटक, तपाईँसित हो वा एभरेस्ट नेपालमा हो, मैले बोलेको छु, यहीँबाट बोलेको छु है। त्यो के हो भने म राजावादी नहुन सक्छु, म खासमा होइन पनि। तपाईँ हामीले राजै जस्तो हुनुपर्ने, हुन सक्ने प्रणाली राम्रो हो नि त। हुन त राजा नराम्रो भनिनँ मैले, तर राजै जस्तो प्रजाहरू पनि राजा जस्तै हुन सक्ने प्रणाली भनेको त राम्रो हो नि। त्यो वास्तवमा यो गणतन्त्र, यो सही अर्थमा गणतन्त्र यसरी नै प्रयोग भएको भएदेखि त यसभित्रको त्यो सम्भावना हो नि। तर यसलाई के गरियो, यी भोखा नाङ्गा यी स्यालहरूले पेट भर्ने साधन बनाए, देश लुट्ने साधन बनाए र अहिलेसम्म देश लुटेर बसे। हेर्नुहोस् त, मलाई लाग्छ यो के अस्ति के हो, एकजना यो आरएसएसको सम्बन्धमा एकजना बोल्ने इन्डियन को हुनुहुन्छ नि, मैले बिहान सस्स हेरेको थिएँ, त्यो नाम याद आएन मलाई, डाक्टर are के भन्ने,
आरएसएसको सम्बन्धमा भन्नु आरके यादव रको विषय, मिसन र आरके यादव।
होइन आरएसएसको विषयमा बोल्नु भएको छ उहाँले, आरएसएसको विषयमा त्यो असाध्यै संवेदनशील कुराहरू बोल्नु भएको छ। त्यो अन्तर्वार्ता सुनेपछि म वास्तवमा स्तब्ध भएँ। त्यसले के कुराको खुलासा गरेको छ भने यो माओवादीहरू कसरी सञ्चालित भएका रहेछन् भन्ने कुराको खुलासा गरेको छ उहाँले बोल्नु भएको यो अन्तर्वार्ता है। माओवादी आन्दोलन वास्तवमा समग्र रूपमा बाहिरबाट सञ्चालित भएको र नेपालको राजनीतिक अस्थिरताका लागि गरिएको भन्ने कुरा पुष्ट्याइ भएको छ। यो धेरै ठाउँमा सम्प्रेषित पनि छ। यो वास्तवमा सबै नेपालीहरूले यो अन्तर्वार्ता हेर्न जरुरी छ, जरुरी छ। त्यो हेरेपछि तपाईँको आङमा रौँ ठाडा हुन्छ, काँडा उम्रिन्छ।
काँडा उम्रिन्छ।
अनि मैले सुने हिजो अस्ति नै कहिले हो, हाम्रो विप्लवजीले बडा भावुक अन्तर्वार्ता दिनुभएको छ। होइन, त्यसले यो नागरिकहरूमा धेरै ठुलो परिवर्तन ल्याएको छ, दासताबाट मान्छेहरूलाई मान्छे बनाएको छ आदि इत्यादि। त्यो वास्तवमा त्यो सही कुरा लाग्दैन, किनभने उहाँहरू नै, उहाँहरूको नामाकरण समेत भारतको रहले गरेको वा आरएसएसले गरेको भनेर उहाँले बोल्नु भएको छ। नामाकरण उहाँहरूको त्यो
पार्टीको नाम होइन, त्यो त पार्टीको नाम हो।
होइन व्यक्तिको नाम छ नि, जस्तै पुष्पकमलजीलाई प्रचण्ड राखेको पनि उताबाट राखेको अरे, त्यो सबै उहाँले भन्नुभएको छ क्या, त्यो मान्छेले भनेको छ।
प्रचण्ड
यो अनौठा छ त्यो तपाईँ सुन्नुहोस् त्यसलाई राम्रोसित, मान्छेको काँडा उम्रिन्छन् जिउमा। नेपाललाई त्यसरी ध्वस्त बनाइएको र नेपालभित्र नै नेपालको जनताहरूको जीवनस्तरमा परिवर्तन ल्याउनका लागि, राजनीतिमा परिवर्तन ल्याउनका लागि एउटा जनआन्दोलन भएको भनेर जनयुद्धको जुन घोषणा गरियो भनिएको छ, त्यो वास्तवमा बाह्य शक्तिबाट सञ्चालित भएको कारणले अनि अहिले धोका नेपाली जनताहरूले पाएको भन्ने त्यो सिद्ध हुन्छ। त्यो म पहिला त तपाईँलाई भन्दा पनि वा अरू आम नागरिकहरूलाई भन्दा पनि सिद्धान्तनिष्ठ माओवादी साथीहरू जसले वास्तवमा देशको परिवर्तनको सपना देखेर साँचो अर्थमा नाङ्गो खुट्टा टेकेर बन्दुक समाएर लडाइँ लड्नुभयो, उहाँहरूले कस्तो मान्छेहरूबाट यो आन्दोलन परिचालित भएको रहेछ, कसरी उहाँहरू प्रयुक्त हुनुभएको रहेछ र कसरी उहाँहरू आफै पनि मारिनु भएको रहेछ र उहाँहरूको नामबाट फेरि 17,000 भन्दा बढी मान्छेहरू मारिएका रहेछन्, त्यो उहाँहरूले बुझ्न जरुरी छ। यो अति नै यो संवेदनशील विषयमा उहाँले यो खबर प्रसारण गर्नुभएको छ।
संवेदनशील विषय।
त्यसकारण अब यस्ता मान्छेहरूको मिलीभगतबाट आएको यो गणतन्त्र अनि यस्ता मान्छेहरू नै बसिसके पछाडि सैद्धान्तिक कुनै धर्म रहेको छ र राजनीतिक दलहरूमा? राजनीतिक दलको धर्म भनेको शासन सत्ताको बागडोरमा बस्नु मात्रै हो र? तपाईँ हामीले पढेको राजनीति त त्यस्तो होइन। प्रतिपक्षमा बस्न सकिन्छ, शासन सत्तामा सामेलै नभएर, सांसदै नभएर पनि गाउँ लेभलमा, वडामा, प्रत्येक ठाउँहरूमा, टोल टोलमा होइन, आफ्नो किसिमको राजनीतिक प्रतिबद्धता अनुसारको काम कुराहरू गर्न सकिन्छ, आफ्नो सिद्धान्तको बहस गर्न सकिन्छ। यो भनेको यो हो, हामीले यसको लागि यो लडाइँ लडिराखेका छौँ, तपाईँहरूसित यो हातेमालो गरेर हिँडिराखेका छौँ, हाम्रो उद्देश्य यो हो, यसले देश र समाजको परिवर्तन गर्छ भन्ने कुरा होला नि। तर अहिले के भयो र? शेरबहादुर र प्रचण्डजी जब गठबन्धनका लागि मिले तबदेखि म काङ्ग्रेसको विरुद्धमा उठेको हुँ। यो काङ्ग्रेस होइन, यिनीहरू दलालहरू हुन् भनेर, माफियाहरू हुन् यिनीहरू, यिनले काङ्ग्रेसको धर्म मासे, आदर्श मासे भनेर मैले यो अभियानमा लागेको हुँ। आज तिनीहरूकै गठबन्धनको कारणले पालै पालो देश लुटिएको छ। त्यसकारण यो देश लुटिएको अवस्थामा ए विकल्पवादीहरू आओ न भन्दाखेरि रवि लामिछानेलाई विकल्प देखियो, गलत ठाउँमा परिएको रहेछ, म आत्मग्लानि गर्छु त्यसका लागि, गलत रहेछ त्यो। अझै पनि साथीहरूमा आँखा खुलेको छैन, जसरी काङ्ग्रेस र एमालेहरूको आँखा खुलेको छैन, शेरबहादुरलाई र ओलीलाई नै नेता माने जस्तै फेरि त्यहाँ पनि त्यो रोग छ। बिस्तारै साथीहरूको आँखा खुल्छ, त्यो मलाई थाहा छ, त्यो मलाई थाहा छ, त्यो खुल्छ त्यो आँखा। त्यो हामीले अनर्गल कुराहरू गरेका छैनौँ। त्यसरी नै सबै ठाउँमा। अनि त्यस पछाडि अर्को फेरि विकल्प नआइसके पछाडि त अहिले राजतन्त्रवादी राजावादीहरू जसरी सलबलाएर हिँडिराखेका छन्, अनि हामीले पनि ए दानवै आए पनि ठिक छ भन्नुपर्दाखेरि राजा आउँछ भने र राजाले कल्याणकारी एउटा राज्यको उद्घोष गर्न सक्छ, त्यस्तो कार्ययोजना ल्याउन सक्छ भने किन नगर्ने राजाको समर्थन? हाम्रो शर्त त्यो हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।